चालु आर्थिक विनियोजित बजेट आगामी फागुनसम्म खर्च गरिसक्नु पर्ने भएको छ। अर्थ मन्त्रालयले चालु आर्थिक वर्ष 2082-83 को बजेट कार्यान्वयन मार्गदर्शन जारी गर्दै फागुनसम्म खर्च गरिसक्नुपर्ने व्यवस्था गरेको हो। खर्च नहुने बजेट आगामी चैत्र 15 सम्म मन्त्रालयमा समर्पण गरिसक्नुपर्ने मार्गदर्शन उल्लेख गरिएको छ। एक रिपोर्ट।
बजेट खर्च नहुने रोगको निदान गर्न सरकारले कार्यान्वयन प्रभावकारी, पारदर्शी र नतिजामुखी बनाउन वित्तीय अनुशासन र मितव्ययितालाई केन्द्रमा राख्दै नयाँ मार्गदर्शन जारी गरेको छ। अर्थ मन्त्रालयले विनियोजन ऐन 2083 तथा आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व सम्बन्धी कानूनको पूर्ण परिपालना गर्न सबै केन्द्रीय निकाय, प्रदेश र स्थानीय तहलाई निर्देशन दिएको हो। मार्गदर्शनले बजेट खर्चमा दक्षता र प्रभावकारिता कायम गर्न महत्वपूर्ण सैद्धान्तिक आधारहरू तय गरेको छ। सार्वजनिक खर्चलाई मितव्ययी बनाउने नीति अनुरूप नयाँ सवारी साधन खरिद र वैदेशिक भ्रमणमा अर्थ मन्त्रालयको पूर्व स्वीकृति अनिवार्य गरिएको छ। त्यस्तै इन्धन, मसलन्द, गोष्ठी तथा अन्य प्रशासनिक खर्चमा अधिकतम मितव्ययिता अपनाउन र कार्यालय सञ्चालनका लागि सरकारी भवनका प्रयोगलाई प्राथमिकता दिन कडा निर्देशन दिएको छ। यसैगरी मार्गदर्शनले आयोजनाहरूमा सिर्जना हुन सक्ने वित्तीय जोखिमको आकलन गरी न्यूनीकरणका उपाय अपनाउनु पर्ने आधारभूत शर्त अघि सारेको छ। सशर्त अनुदान र वैदेशिक सहायताका कार्यक्रमहरू तोकिएको सम्झौता र निर्देशिका भन्दा बाहिर गएर खर्च गर्न नपाइने व्यवस्था गरेको छ। बजेटको दोहोरोपना र व्यथिति रोक्न सूचना प्रणाली LMBIS को कडाईका साथ प्रयोग र नियमित अनुगमनमा मार्गदर्शनले जोड दिएको छ। बजेट फागुन मसान्तसम्म खर्च गरिसक्नुपर्नेछ। खर्च हुन नसकेको बजेट 2083 चैत 15 भित्र अर्थ मन्त्रालयमा समर्पण गर्नुपर्ने र कार्यक्रम दोहोरिएका खण्डमा एउटा मात्र कार्यान्वयन गर्नुपर्ने मार्गदर्शनमा उल्लेख छ। प्रदेश तथा स्थानीय तहले सशर्त अनुदानको रकम सोही क्षेत्रमा खर्च गरी भौतिक प्रगति विवरण निर्धारित समयभित्र सम्बन्धित कार्यालयमा बुझाउनु पर्ने व्यवस्था गरिएको छ। मन्त्रालयगत बजेट सूचना प्रणालीमा समावेश भएका कार्यक्रम स्वीकृत कार्यक्रम र खर्च गर्ने अख्तियारी मानी सम्बन्धित कोष तथा लेखा नियन्त्रक कार्यालयले बजेट निकासा गर्नेछ। चालु आर्थिक वर्षको स्वीकृत बजेट तथा कार्यक्रममा कुनै आयोजना एउटै भई मन्त्रालयगत बजेट सूचना प्रणालीमा दोहोरो प्रविष्टि भएकोमा कुनै एउटा मात्र कार्यान्वयन हुने व्यवस्था मार्गदर्शनले गरेको छ। साथै दोहोरिएका अन्य कार्यक्रम रोक्का राखी अर्थ मन्त्रालयमा बजेट समर्पण गर्नुपर्ने व्यवस्था समेत मार्गदर्शनमा उल्लेख छ। समपूरक अनुदान र विशेष अनुदानबाट प्रदेश वा स्थानीय तहमा सञ्चालित आयोजनाका लागि बजेट रकमान्तर वा क्रियाकलाप संशोधन गर्न सकिनेछ। यसरी संशोधन गर्दा कार्यक्रमको क्षेत्र तथा उद्देश्यमा प्रतिकूल नहुने गरी राष्ट्रिय योजना आयोगको सिफारिसमा अर्थ मन्त्रालयमा रकमान्तर तथा अख्तियारी संशोधन गर्न पठाउनु पर्नेछ। वैदेशिक सहायता समावेश भएका सशर्त अनुदान कार्यक्रमका हकमा वित्तीय सम्झौता र आयोजना कार्यान्वयन निर्देशिकामा भएका व्यवस्था कार्यान्वयन शर्तका रूपमा रहनेछन्। मार्गदर्शनमा विनियोजन ऐन 2083 बमोजिम एक तहको बजेट तथा कार्यक्रममा समावेश भएको कुनै कार्यक्रम आयोजना अर्को तहबाट कार्यान्वयन गर्दा रकम विनियोजन भएको तहको खर्च इकाइका रूपमा प्रचलित संघीय कानूनले तोके बमोजिमको लेखा राखी आन्तरिक र अन्तिम लेखा परीक्षण गराउनु पर्नेछ। त्यस्तो कार्यविधि स्वीकृत भएको 7 दिनभित्र वेबसाइटमा राख्नुपर्नेछ। यस्ता निर्देशिका तथा मापदण्ड बनाउँदा थप आर्थिक दायित्व सिर्जना हुने भए अर्थ मन्त्रालयको पूर्व सहमति लिनुपर्नेछ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।